गौरी दिदी, यो अचम्म भयो के हजुरको मास्क खुलेन, के भयो भनेर अलि चासो भयो सबैलाई।
हजुर, तपाईँहरूलाई देखाउनुहुन्थ्यो तर तर्सिनु होला भनेर म देखाउन चाहन्न।
तर यसपछि चाहिँ खासै छैन, सानो मनपछि चाहिँ मेरो छैन। त्यही कारणले गर्दाखेरि अब बिहाको लागि के के गर्नुपर्नेछ, मिलाउनु पर्नेछ, त्यही कारणले चाहिँ हामीले अलिकति ब्रेक चाहिँ लिन्छु भनेर चाहिँ हामीले भनेको थियौँ, त्यति नै हो।
I'm playing opposite Ayushman, so I'm looking forward for it. अब आशिषसँग त राम्रोसँग काम भएको छ, आयुष्मानसँग पनि राम्रो हुन्छ भन्ने आशा गर्दछु।
Happy birthday to you. Happy birthday to you.
म आदरणीय कलाकार, एक्टिङ क्विन भनेर म सम्मान गर्छु उहाँलाई, गौरी मल्ललाई स्टेजमा आमन्त्रण गर्छु र उहाँको केक पनि सँगसँगै आओस्। अब हामी केक पनि काट्छौँ। गौरी दिदी, अब हजुरले त्यो मास्क खोलेर आउनु पर्यो, नखोल्ने?
स्वाइन फ्लूको डर छ अहिले।
स्वास्थ्यमा थोरै असर। दिदी, जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना। हजुरको केक यहाँ तयार छ। आदरणीय गौरी दिदीलाई यति धेरै खुसी मिलोस्, सफलता मिलोस्, सुख मिलोस्, शान्ति मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था होस्। जन्मदिनको त्यति धेरै शुभकामना आदरणीय कलाकार गौरी मल्ललाई। एकचोटि जोरदार ताली गौरी दिदीका लागि। अब दिदी केक काट्नु। ए ल,
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Thank you so much. मैले यो वर्ष कुनै पनि उत्सवहरूमा भाग लिएको छैन। मेरो बुवाको म यो वर्षीमै छु, सो म केक आफ्नो हातले चाहिँ काट्दिनँ, झन्डै बिर्सेर गरेको। सुयोग, म यो केक चाहिँ हाम्रो सानो मनलाई नै डेडिकेट गर्छु। र सुयोग अनि आकाश सबैजना भएर यसलाई गरिदियो है, please. Thank you so much है। म तपाईँहरूलाई छुन्छु पछाडिबाट।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Sanuman. Happy birthday to you.
Thank you, thank you Shishir. Gauri दिदीलाई फेरि पनि जन्मदिनको मुरी मुरी शुभकामना।
गौरी दिदी, यो अचम्म भयो के हजुरको मास्क खुलेन, के भयो भनेर अलि चासो भयो सबैलाई।
हजुर, के भन्नुभयो?
चासो भयो कि सबैलाई मास्क खुलेन होइन, के चाहिँ भयो त हाम्रो प्यारे दिदीलाई भनेर।
ए Thank you so much प्यारे दिदीको तर्फबाट पनि। सर्वप्रथम त म सानो मनको टिम, हाम्रो प्यारो एकदम डिरेक्टर भाइ सुयोगलाई सबैलाई म बधाई दिन चाहन्छु। हामी आजबाट विधिवत रूपमा अनाउन्स भएको उपलक्ष्यमा म आफैलाई पनि। अनि यो चाहिँ मेरो घरमा नै सानो एक्सिडेन्टली यो अलिकति यो
तेल।
घाउहरू भएको छ, त्यसले गर्दाखेरि यो मास्क लगाइराखेको हो। सो केही दिन लाग्छ ठिक हुन। तपाईँहरूलाई देखाउनुहुन्थ्यो तर तर्सिनु होला भनेर म देखाउन चाहन्न। अलिअलि यहाँ अझै बाँकी छ, प्याचेसहरू अलिकति छ, सो यो ठिक हुनलाई अलिकति टाइम लाग्छ, त्यति मात्रै हो, त्यस्तो खास केही पनि होइन, नआत्तिनु होला। अनि तपाईँहरूको शुभकामना शुभेच्छा पाइराखौँ सधैँ, र हामी सधैँ यसै गरेर मिलेर काम गरिराखौँ, यो इन्डस्ट्रीलाई बचाइराखौँ, अगाडि बढाइराखौँ, त्यही नै भन्न चाहन्छु। Thank you so much.
सम्मान र खुसी गराउनु।
गजब गजब आकर्षक पोस्टर बनाएर रहेछ, फर्स्ट लुक राम्रो। ल अब अफिसियल रूपमा अनाउन्समेन्ट भयो फिल्म सानो मनको आयुष्मान देशराज र शिल्पा मास्केको जोडी हामीले यो फिल्ममा देख्छौँ।
First of all, thank you all of you for being here. अनि आज छुट्टीको दिनमा नि आइदिनु भयो, त्यही भएर धेरै धेरै धन्यवाद। आज घरमा धेरै टाइम स्पेन्ड गरिन्छ नि त, तर सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सानो मनको क्यारेक्टर सानिया गर्दैछु म। सानियाको लागि चाहिँ मलाई अलमोस्ट 2 वर्ष अगाडि आएको थियो होला यो स्क्रिप्ट है। फर्स्ट स्क्रिप्ट मलाई सानो मनको लन्डनमा हुँदा आएको थियो। अनि त्यसपछि कुरा भइरहेको हुन्थ्यो, हाम्रो क्यारेक्टर डेभलप भइरहेको हुन्थ्यो। अनि फाइनली आज it's happening भइरहेछ। I'm very happy. Thank you Suyog for choosing me as Sania. अनि yeah, I'm playing opposite Ayushman, so I'm looking forward for it. अब आशिषसँग त राम्रोसँग काम भएको छ, आयुष्मानसँग पनि राम्रो हुन्छ भन्ने आशा गर्दछु। एन्ड या क्यारेक्टरको बारेमा चाहिँ सानिया चाहिँ भैरवाको केटी हो। And then she aspires to be a singer. अनि it's a musical love story. Yeah, अहिले चाहिँ त्यति धेरै नभन्नु मलाई यसको बारेमा। हजुर, thank you so much.
Thank you, thank you, all the best शिल्पालाई। र शिल्पाका कुराहरू तय तय हुन खोज्दा खोज्दै कतिपय कुराहरू अलिक पर बस्छ, फेरि तय नभएको कुरो फ्याट्टै आउँछ। अनि कुनै पनि कुरालाई बरु तयारीका साथ 2 वर्ष लाग्छ तर हुन्छ, यो हो। र अब यो 2 वर्षदेखिको तयारीले विशेष रङ ल्याउँछ। सानो मन सबैको मन हुन्छ। आहा, गजब हँसिलो मान्छे, रसिलो मान्छे र सर्वाधिक चर्चामा रहेको मान्छे आयुष्मान देशराज। अब आयुष्मानका कुरा मैले जति गर्यो त्यो कमै हुन्छ। आयुष्मानका गुणका कुराहरू, कामका कुराहरू धेरै छन्। अबलाई सानो मनमा भने के छ त कुरो आयुष्मानको?
एकैछिन है, अरूभन्दा पनि शिशिर दाइले बोलिसकेपछि तपाईँहरू यहाँ सबैजनालाई स्वागत छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो दारी ग्याङदेखि लिएर हाम्रो मिडिया पर्सनलहरूदेखि सबैजना, हाम्रो यहाँको कास्ट क्रु सबैजनालाई यहाँ स्वागत छ। Thank you for coming. अब सानै अलिकति भनौँ होइन, सानो मन भन्ने मुभी गर्दैछौँ, सो सानै भनौँ। सानो मन इज हाम्रो सुयोग दाई। Thank you so much first of all, मलाई यो तपाईँको ड्रिम प्रोजेक्टमा चाहिँ हेल्प गर्नको लागि तपाईँले चान्स दिनुभएको छ। अरूको ड्रिममा काम गर्नको लागि is the best feeling भनौँ न। अरूको राम्रो देख्ने चाहिँ, अरूको राम्रो देख्नु र अनि अरूको राम्रो हुनको लागि आफूले अलिकति गर्न सक्छु जस्तो लाग्दा चाहिँ राम्रो फिल हुँदो रहेछ कि। So thank you so much. यहाँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना पनि सबैजनालाई। एन्ड त्यही हो, सानो मन भन्ने चाहिँ हाम्रो एउटा म्युजिकल लभ स्टोरी हो। यसमा चाहिँ मेरो क्यारेक्टरको नाम चाहिँ निर्वाण हो। अब सुटिङ चाहिँ 7 दिन 6 दिनपछि सुरु हुँदैछ। सो स्टोरी नभनौँ, तर मिठो छ, सानो छ, छोटो छ, तर एकदम मिठो छ। त्यही नै हो। Thank you.
मैले सुनेको होइन, कुनै संस्थागत रूपमा चाहिँ 6 महिनाको लागि चाहिँ तपाईँ अनुबन्ध हुनुभएको छ अरे, 6 मन्थको लागि बाहिरको प्रोजेक्ट पनि गर्न नपाउने खालको शर्त छ भन्ने बुझेको थिएँ मैले। र लगत्तै तपाईँको विवाह पनि आउँदैछ, यो फिल्म पनि छ, यहाँ कुरा नै बाझ्यो के, म कन्फ्युजमा परेँ होइन। सरोज ओलीसँगको कुनै प्रोजेक्टमा चाहिँ तपाईँहरू 6 महिना चाहिँ अनुबद्ध हुनुभएको छ अरे, बाहिरको प्रोजेक्ट नगर्ने गरी चाहिँ।
त्यो बाहिरी प्रोजेक्ट भन्दा पनि यो प्रोजेक्ट चाहिँ मैले सरोजीसँग हामीले साइनिङ गर्नुभन्दा अगाडि पनि साइन गरिसकेको हो यो प्रोजेक्ट। यो चिज चाहिँ मैले सरोज दाईसँग बसेर हामीले यो प्रोजेक्ट चाहिँ छ, यसको लागि चाहिँ ग्याप चाहिन्छ भनेर पहिले नै क्लियर गरिसकेको चिज हो। त्यही कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारोपन पनि खासै केही पनि छैन।
हजुर
सो त्यो अरू कुनै प्रोजेक्टमा बाँधिनु नबाँधिनु भनेको त्यो चोइस हुन्छ, नहुने होइन, किनकि कहिलेकाहीँ प्रोजेक्ट धेरै राम्रो छ भने त्यो चान्सलाई कहिले पनि छोडेर नजाउँ भन्ने पनि लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ लिन्छ। अनि अघि मैले भनि पनि हालेँ, उहाँको ड्रिम प्रोजेक्ट हो यो, त्यसमा आफ्नो हात राखेर आफूले हेल्प गर्न सक्ने एउटा जुन चान्स पाएको छ त्यसलाई छोड्नु पनि मन लागेन। उहाँले लेख्नु भएको स्क्रिप्ट पनि एकदम मिठो छ। हाम्रो क्रु, हाम्रो कास्टहरू सबैजना यति रमाइलो हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि मैले पहिले नै साइन गरिसकेको यो चाहिँ प्रोजेक्ट हो। सो 6 महिनाको लागि काम नगर्ने भनेर बस्नु भनेको अब त्यो एउटा सर्टन चोइस थियो, नभएको होइन, तर यसपछि चाहिँ खासै छैन।
होइन,
सानो मनपछि चाहिँ मेरो छैन। त्यही कारणले गर्दाखेरि अब बिहाको लागि के के गर्नुपर्ने छ, मिलाउनु पर्ने छ, त्यही कारणले चाहिँ हामीले अलिकति ब्रेक चाहिँ लिन्छु भनेर चाहिँ हामीले भनेको थियौँ, त्यति नै हो।
भाइको चाहिँ कपाल, स्क्रिन कपाल होइन, सही सहकार्य गर्दै हुनुहुन्छ होइन, यो प्रोजेक्टमा कुरा चल्दाखेरि होइन नगरौँ भन्ने सोच आयो कि आएन तपाईँलाई?
मलाई त्यस्तो कहिले पनि आएन। मैले शिल्पालाई चिनेको उसले कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि नै चिनेको हो। So she is a very dear friend, मेरो पहिल्यैदेखि चिनिरहेको, रमाइलो गर्ने अनि हाँसी खुसी बसेर खाने, उसलाई एकदम खानु मन लाग्छ अनि सँगै बसेर धेरै खाइसक्यौँ होइन खाना चाहिँ। अनि त्यही कारणले गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारो पर्नु भन्ने पनि कहिले पनि भएन। मेरो भाइ पनि मेरो लागि साथी जस्तै हो, भाइको लागि पनि शिल्पा साथी नै हो, मेरो लागि पनि ऊ साथी नै हो। सो त्यो हाम्रो त्यो चोइस हुँदैन कि प्रायः, म योसँग काम गर्छु गर्दिनँ भन्ने हुँदैन। जो आउँछ उसँग कसरी काम गर्ने भनेर चाहिँ हामीले सिक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेको छु त्यति चाहिँ।
शिल्पाजी थप्नु न अलिकति केही, यसमा थप्नु न केही।
हजुर, मलाई नि त्यस्तो अब किनभने आयुष्मानलाई त झन् मैले आफूभन्दा पहिलेदेखि चिनिरहेको, it's been like 4 years, 4-5 years भइसक्यो। सो स्क्रिप्ट आउँदाखेरि पनि I think यो निर्वाणको क्यारेक्टरमा चाहिँ I think nobody can do better than Ayushman, एकदम म्याच हुने खाले त्यो क्यारेक्टर। सो we are त्यस्तो त्यो सेकेन्ड थट चाहिँ कहिले पनि आएन। I think everything was cool and comfortable.
हस्, thank you. कसैको छ?
धन्यवाद।
आज माघे सङ्क्रान्ति, माघी अघि मित्रले भने जस्तै के यस्तो कर्मै हजुर, कोसौँ टाढा छुटी गयो मेरो घरबार, मिठो झरनाको पानी भनी यो गीत मैले उहिले नै गाउँथेँ। यो दार्जिलिङका सुविख्यात सङ्गीतकार, गीतकार, बहुप्रतिभाशाली व्यक्तित्वका धनी हाम्रो सुरेश कुमार छेत्री दाईको शब्द सङ्गीतमा थियो। अब आउँ फर्कौँ सानो मनमा। मलाई लागिरहेको थिएन कि यो प्रोजेक्टले कहिले घाम देख्छ भनेर। यसको कुरा भएको लगभग लगभग 9-10 महिना जति भइसकेको थियो, तर समवेयर डाउन the line एउटा फेरि अब हुन्छ कि भन्ने पनि भएको थियो र पछि आएर अब आज हामी यहाँ आइपुग्यौँ। So director साहब, if I'm allowed to say, यसमा चाहिँ मेरो एउटा आर्मी पर्सनको रूपमा म प्रस्तुत हुँदैछु। त्यसले गर्दाखेरि अब यो कपालबाट पनि हजुरहरूलाई थाहा भइसक्यो होला। एउटा पुलिसको क्यारेक्टर गर्नु पाएको थिएँ, अब आर्मीको पनि गर्दैछु।